गर्नुपर्ने हुन्छ है। पवित्र विवाह भनेको पहिला उनीहरूको बिचमा भनौँ न एक ओछ्यान नभएका अवस्थामा विवाह गरिएकोलाई मगनी गरेर दुईतर्फका अभिभावकको बिचमा स्वतन्त्रताका साथ मगनी भएर गरिएको विवाहलाई पवित्र विवाह भनिन्छ। तर पहिल्यै उनीहरू बिच पत्नी पत्नीको सम्बन्ध जोडिसकेको रहेछ भने सो पवित्र विवाहमा आउँदैन। क्रिस्चियन विधि अनुसार, प्रभुको वचन अनुसार यो याद राख्नु होला। अब यस्तो विवाहलाई के भनियो? प्रेम विवाह अथवा शुभ विवाह अथवा यस्तै विवाह चाहिँ विवाह नै हो है। त्यसले गर्दाखेरि अब पवित्र विवाह र प्रेम विवाह शुभ विवाहमा फरक केही पाउनु भएको छ यहाँ? कसैले बताउनुहुन्छ यहाँ केही फरक, बस्ने ठाउँमा केही फरक पाउनु भएको छ? हजुर, केमा फरक छ? पहिलो डाइरेक्ट देख्ने पवित्र विवाहको करार दिनलाई हामीले दुलाहा दुलाही यहीँ राख्नुपर्ने हुन्छ। यो स्टेज पवित्र भूमि भनिन्छ, बुझ्नुभयो? यहाँनिर राखेर दिइन्छ। तर प्रेम विवाह, शुभ विवाह, पारपाचुके विवाह पनि हुन्छ नि होइन? पारपाचुके विवाह आदि विवाहलाई हामीले यहाँनिर उहाँहरूलाई राखेर विवाह दिनुपर्छ, बुझ्नुभयो? यो कुरा कहिले पनि नबिर्सनु होला। अनि पवित्र विवाहमा सरिक हुने दुलाहीको निम्ति घुम्टो चाहिन्छ, यस्तो छोप्ने, बुझ्नुभयो? करार दिएपछि, करार प्रार्थना गरिदिएपछि दुलाले घुम्टो हटाइदिनुपर्छ, खोलिदिनुपर्छ, सबैलाई देखाउनुपर्छ, हे मेरो दुलाही नयाँ पवित्र विवाह गरेर ल्याएको भनेर देखाउनु पर्ने हुन्छ। तर प्रेम विवाहको लागि चाहिँ, शुभ विवाहको लागि चाहिँ त्यो घुम्टो परेन, किनकि घुम्टो हटाउने काम अब पवित्र विवाह मात्रै हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ, बुझ्नुभयो? अनि शुभ विवाह, प्रेम विवाह पहिल्यै पति पत्नी भइसकेको छ भने यहाँ दायाँ बायाँ छुट्याउने कुरा हुन्छ नि होइन? अब यहाँनिर पवित्र विवाह भने दुलाही चाहिँ यतापट्टि हुनुपर्थ्यो अहिले, बुझ्यौ? यतापट्टि हुनुपर्थ्यो, दुलाहा उतापट्टि हुनुपर्थ्यो, दाहिनेपट्टि राखेर करार दिनुपर्ने, प्रार्थना गर्नुपर्ने हुन्थ्यो। तर उहाँहरू पति पत्नी भइसकेको हुनाले अब उहाँहरू आफ्नो आफ्नै पतिको ठाउँमा पति, पत्नीको ठाउँमा पति राखेर हामीले विवाह दिनुपर्छ। कहिले पनि नभुल्नु होला है। मैले यो छट्टै कसरी सम्झेँ भने यो सुझाव दिनलाई म यहाँ बसिरहेको थिएँ, अनि पास्टर आमा आउनुभयो, होइन पास्टर दुलाहा दुलाही यहाँ राख्नु पर्ने भन्दै आउनुभयो। ए ठिकै छ नि त भनेर ठाउँ त छोडिहालेँ, झट्टै याद भयो कि अरे उहाँले अवसर दिनुभयो क्या वास्तवमा मलाई सम्झाउने क्या, थाहा हुनु पऱ्यो नि त हामीलाई, मण्डलीलाई हुनु पऱ्यो नि। यसो चाहिँ हो है, उहाँलाई यहाँ राख्नुपर्ने हुन्छ, उहाँहरू पहिल्यै पति पत्नी भइसक्नु भएको छ नि होइन र भनेको छ, हो भन्नुभयो, त्यसो भए यहाँनिर राख्नुपर्छ भनेर मैले भने क्या। यो चाहिँ मण्डलीले यो धेरै कुराहरू याद गर्नुपर्ने हुन्छ, ताकि प्रभुले दिएको वचनलाई उल्लङ्घन गर्नु हामीले हुँदैन। हुन्छ त? कति मण्डलीमा त सधैँ करार गर्ने बेलामा बाहिर आँगनमा लगेर करार दिने चलन पनि छ। मेरो कान्छो छोराको त्यस्तै भयो क्या। मेरो कान्छो छोराको अब भागेर विवाह हो, अन्त एकजना पास्टर बोलाएको थिएँ, न्युला फेलोसिप चर्चको पास्टर भयो, मलाई विवाह दिन बोलाएँ। अब आफ्नै छोराको बिहा आफूले दिने कुरा आउँदैन, आए त बोलाएको थिएँ। अनि वचनहरू बोल्नुभयो, उत्साह हौसला दिनुभयो यस्तैमा राखेर। तर करारको प्रार्थना गर्ने बेला आँगनमा लगेर ग्राउन्डमा क्या लगेर चाहिँ उहाँले प्रार्थना गरिदिएर अनि भित्र ल्याउनु भयो है। तर हामीले बाहिर लाने अब गरेको छैनौँ, तर पुलपिटदेखि यता राखेर गर्ने गरेका छौँ। अनि यो कुरामा अब दुलाहा पनि दुलाही पनि दुखी हुने कुरा पनि आएन, मण्डली हामी अभिभावक दुखी हुने कुरा आएन, आए त है। यो कुरा राम्ररी क्लियर हुनु आवश्यकता छ।
अब विवाहको किसिमहरू हाम्रो निर्देशिकामा के बताएको छ भने पवित्र विवाह किसिम किसिमका हुन्छन् है। पवित्र विवाह, पारपचुके विवाह, हेलो हल्ला नगरिदिनु होला ल, मेरो पालो आएको छ। अनि अदालती विवाह, चोरी, जारी, विधवा, भागी आदि खालका विवाहहरू हुन्छन् है। तर परमेश्वरले मान्यता दिनुभएको विवाह चाहिँ पवित्र विवाह नै हो। भागेर होइन, चोरेर ल्याएर भागेर गएर होइन। अब अक्रिस्चियनसँग बिहे गर्नु पर्यो भने हामीले अविश्वासी अथवा भाइहरूले अविश्वासी बहिनी, प्रभुलाई विश्वास नगरेको बहिनी मन पर्यो, प्रस्ताव भयो भने पहिला प्रभुलाई ग्रहण गराएर बप्तिस्मा दिलाएर ल्याउनु चाहिँ अत्यन्तै परमेश्वरको सामनेमा मान्यता प्राप्त विवाह हुन्छ। आमेन। बहिनीहरूले पनि, हाम्रो छोरीहरूले पनि अक्रिस्चियन भाइहरूलाई मन पर्नु भयो, प्रस्ताव भयो, ठिक छ, अगुवाई पनि भयो भने उहाँलाई प्रभुमा ल्याएर बप्तिस्मा दिलाएर बिहे गराउनु भयो भने त्यो अति उत्तम आशिषको कारण बन्छ अनि त्यो पवित्र विवाह हुन्छ। सुन्नुहोस् है, मेरो कान्छी छोरीले अक्रिस्चियन केटासँग बातचित गर्न थालेका, विवाहको प्रस्ताव पनि गरागर गरेका रहेछ। विवाह केटा चाहिँ नेपाल बाहुन, यतैतिर गाउँ, यतै अर्जुनधाराको। अनि केही वर्ष भएको रहेछ उनीहरूको बातचित भएको। तर त्यो मैले थाहा पाएपछि मैले खण्डन गरेँ, यो त हुँदैन, कि त उसलाई क्रिस्चियन हुने आग्रह गर, होइन, ग्रहण गर, बप्तिस्मा दिला, अनि मात्रै हामीद्वारा पवित्र विवाह पाउँछस् नानी, अन्यथा तिमीले यो नातालाई तोड्नुपर्छ। मैले भने फोनबाट, यो विदेशमा थियो नि त, विदेशकै कुरा हो। अनि उसले भने हुन्छ बुबा भने, हुन्छ बुबा भनेपछि उसले तुरन्तै ब्लक गरिदियो, बुझ्नुभयो नि। अनि त्यत्तिकै हुँदा रहँदा पछि एउटा सङ्खुवासभाको एकजना भाइसँग, तामाङ भाइसँग, तपाईँ विवाह भने है, तपाईँलाई थाहा छ नि होइन, त्यो भाइसँग उसले कुराइराख्यो क्या, अब यस्तो कुरा आउँदैछ सङ्खुवासभाबाट, कसो के गरौँ भनेपछि हामीले बुझ्यौँ। बुझ्दाखेरि अब केटा ठिकै असलै रहेछ, राम्रै रहेछ भन्ने बुझ्यौँ। ल ठिक छ छोरी भनेर हामीले मान्यता दियौँ क्या। अनि उनीहरूले कुरा बढाए, बातचित गरागर हुँदा हुँदै विदेशमै उहाँहरूको सरसल्लाहहरू भयो र 1.5-2 वर्षपछि निस्केर आएर अनि पोहोर होइन हामीले बिहे दिएको
एक वर्ष भयो, आजको दिन भयो।
एक वर्ष, आजको दिन हो नि, ए अँ हो त है, म त भुलिरहेको 15 गते हो, ठ्याक्कै आज एक वर्ष भयो विवाह गराइयो।
वर्षमा अर्को विवाह भयो।
अनि त्यहाँदेखि केटा ठिक रहेछ। अब हाम्रो छरछिमेकीहरूले मन पराएर मेजबान खान लान्छ केटालाई, क्या साह्रो मिठो बोली भएको, कति राम्रो मान्छे फेला परेछ हाम्रो ज्वाइँ चेला भन्छ। उत्तिकैमा साराको श्रीमानलाई बोलाउँदैन त कसैले, बुझ्नुभयो नि। अब त्यस्तो केटा फेला पर्यो। आमेन। त्यसले गर्दाखेरि अर्को एकजना बहिनी तामाङनी बहिनी, भाइ चाहिँ दास, उहाँकै माध्यमद्वारा होइन फेला पर्यो। हाम्रो पूर्णबहादुरजी हाम्रो अगुवा, हाम्रो याकुब घर उतापट्टि, त्यहाँ बप्तिस्मा दिएँ मैले, टिचिङ गरेँ त्यहीँ। अनि बिहे दिन उहाँहरूकोमा गयौँ, बिहे दियौँ पृथ्वी नगरमा। बिहे गरेर 5 दिन मात्रै सँग बसेँ। फेरि केटी इसरायलमा, केटा चाहिँ दुबईमा नि। अनि उनीहरू गए, राम्ररी व्यवहार चलाइरहेका छ। आमेन। यो उदाहरणीय बिहेहरू है, उदाहरणीय विवाह गर्नुपर्छ। आउने पुस्ताको लागि मैले भन्दैछु, हाम्रो नानीहरू पढ्दैछन् हलहली, छोराहरू छोरीहरू अब ठुलो ठुलो हुँदै हुनुहुन्छ। मैले आइडिया पनि दिनै पर्छ नि त, होइन र? कि पर्दैन भन्नुहोस् त? पर्छ नि आइडिया, होइन? अब प्रभुलाई विश्वास नगरेको दिनसम्म हामीसँग एउटा प्रेत आत्माको दूत बसेको हुन्छ भनेको छ। प्रेत आत्माको अधीनमा हुन्छौँ हामी है। अब हाम्रो विश्वासीहरूको जीवनमा चाहिँ स्वर्गदूत बसेको हुन्छ। स्वर्गदूत हामीसँग हुन्छ, हरेकसँग हुन्छ। जसले प्रभुलाई विश्वास गरेर बप्तिस्मा लिएका छन् नि, हरेकसँग स्वर्गदूत हुन्छ। हिब्रू 1:14 पढे हुन्छ, हरेकसँग हुन्छ।
अब स्वर्गदूत हुने मान्छे र शैतानको दूत हुने मान्छेको बिचमा विवाह हुँदा कस्तो हुन्छ होला? पहिलो कुरो त्यो दूतहरूकै फाइट पर्छ होला, होइन र? सम्झिनुहोस्, एउटा कल्पना गर्नुहोस्, फाइट पर्छ नि, होइन? अनि त्यसले गर्दा रणसङ्ग्राम हुन्छ। त्यसो भएको हुनाले बन्छ क्या, होइन, सासरामा। अनि विश्वासमा आइकन विवाह गर्यो भने त उसँग स्वर्गदूतै हुन्छ, यता पनि स्वर्गदूतै हुन्छ, बडो मेलमिलाप शान्ति आशिषको कुरा बन्छ। भाइ अभिषेक धन्यवाद होस्, उहाँले अक्रिस्चियन बहिनी ल्याउनु भयो, चाँडै उहाँले ग्रहण गर्नुभयो, यो खुसीको कुरा भयो। अब दुष्टको दूत यो वृद्धमाको जीवनबाट भागेर गएको छ, अब स्वर्गदूत नै उसँग आइसकेको छ। आमेन। मेरो कान्छा छोराले अक्रिस्चियन ल्याएको, अनि 3 महिनासम्म हामीले घरमा राखेनौँ, बाहिरै राख्यौँ। त्यो पनि चलन छ पास्टरहरूले विशेष गरी, यो पनि याद गर्नुपर्छ है। पास्टर एल्डर डिकनहरूको छोराछोरीहरूले अक्रिस्चियनसँग विवाह कथन गर्यो भनेदेखि चाहिँ भित्र आफूसँगै राख्न भन्दा छुट्टै बस्न दिएको राम्रो हुन्छ। किन भन्दा त्यो अब व्यभिचारसँग सम्बन्धित विवाह भयो नि त, त्यसबाट चाहिँ श्राप आउँछ। त्यो व्यभिचारबाट आएको श्रापले चाहिँ हामीलाई 10 पुस्ता पिर्छ भनेको छ बाइबलमा। कति पुस्ता? 10 पुस्तासम्म पिर्छ भनेको छ। त्यसले त्यो पापबाट अलग रहनको लागि अब अनुशासन रहेसम्म बाहिरै काहीँ डेरा गरेर अथवा कुठै कोठामा बसेको राम्रो हुन्छ भनेर मैले 3 महिनासम्म मेरो छोरालाई अलग्गै राखेँ। त्यतिखेर हाम्रो कति साथीहरूले आपत्ति पनि जनाउनु भयो, पास्टरले त अब सानो जातको केटी ल्यायो भनेर यसो गरेको हो कि भनेर। मेरो बुहारी त दर्जी हो नि त, थाहा छ नि होइन, बर्देवा है। अनि तर पछि त्यो सत्सङ्ग खोलेपछि बप्तिस्मा दिएँ, बप्तिस्मा दिएर ल्याएर मैले भित्र्याएँ घरमा। पहिला अब भागेर गएको काठमाडौँ, काठमाडौँबाट अब बोलाएँ मैले नि, छोरा हो जे भए पनि होइन, घरमा आउनै निषेध गरिरहेको छ आमाले होइन। मैले बुहारीको हातमा समाएर लगेर भित्र लगेर प्रार्थना गरेर अनि अर्को ठाउँमा कोठा बन्दोबस्त गरेर राखेँ है। यस्ता कुराहरू मैले देखेको छु। एकजना पास्टर साथी नै हो, अक्रिस्चियन केटी भगाएर लिएर आयो छोराले, त्यस्तो केही नगरी भित्र राखेपछि के भयो भन्दाखेरि त्यो घरमा एक किसिमको भिडन्त पर्यो। उनीहरूको परिवारभरिको फोक्कै फोक्का यत्र यत्र ठेउला शरीरभरि, उता आमा बाबुको लडाइँ काटा काट हेर्नुहोस्, श्रीमतीले श्रीमानको लुगा निकालेर झम्की झम काट्ने हेर्नु, के के भयो त्यहाँ, भाँड भिलो भएर चपट्टै भयो। मैले खुद देखेको। अनि मैले किन यस्तो भएको होला पास्टरको घरमा होइन, अक्रिस्चियन बुहारीले एउटा खुरुखुरुभित्रै राखेको छ घरमा है। अनि ज्ञानेश्वर चर्चको पास्टर गुरुबाले 6 महिनासम्म अन्य जाति केटीले छोराले बाहिरै कोठा भाडा गरेर बस भनेर भित्र पस्नु दिनु भएन होइन। किन भन्दाखेरि कायदा चाहिँ त्यो रहेछ नि त, श्राप भित्रिने खतरा हुँदो रहेछ। त्यो बाहिरै राखेर सत्सङ्गभरि बाहिरै राखेर अनि पश्चाताप गराएर बत्तिसमा दिएर चाहिँ त्यहाँदेखि भित्र्याउन क्या। हालेलुया। यो कुरा गरिरहँदा यहाँहरूलाई कतिलाई अप्ठ्यारो पनि लाग्यो होला होइन, अप्ठ्यारै पनि हुन्छ होइन र? परमेश्वरको राज्यमा जाने बाटो त साँघुरो छ नि त, हो कि नै भन्छ, फराकिलो छैन। त्यसो भएको हुनाले यस्तो हरेक कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि मैले हिब्रू 13:4 पढिसकेँ। अब अरू धेरै कुरा के भनौँ, यति नै होला। अब दुई खोलाको माछा एउटा खोलामा, दुई नदीको माछा एउटा दहमा, दुई ढुङ्ग्रोको रगत एक ढुङ्ग्रोमा भन्ने चलन छ नि पुर्खौली उखान, सही पनि हो नि त होइन। दुई घरको परिवार एक घर भइसकेका छन्, दुई ढुङ्ग्रोको रगत एक ढुङ्ग्रो भएका छन्, दुई आत्मा एक आत्मा भएका छन्, यिनीहरू छन् नि होइन र, एक आत्मा भएका छन्। तापनि चाल चरित्रहरू हाम्रो हृदयमा नानीको घरानामा भएको जस्तै चाल चरित्र यहाँ नहुनु सक्छ घरमा होइन। त्यसले गर्दाखेरि उहाँले यहाँको चाल चरित्र के कस्तो छ, रहन सहन के कस्तो छ, श्रीमानलाई के खान मन लाग्छ, कसो गरिदिएको चाहनुहुन्छ उहाँले, त्यो कुरा बुझेर त्यो काम गर्दै जानुपर्ने हुन्छ। अनि भाइले पनि श्रीमतीको इच्छा चाहना के कस्तो रहेछ, उसले के खान चाहन्छ, के गरेको चाहन्छ, कस्तो लुगाहरू लागेको चाहन्छ, त्यो कुरा बुझेर त्यही अनुसार चलिदिनु पर्ने हुन्छ। उहाँहरूलाई अर्ती उपदेश है। त्यसो हो भनेदेखि चाहिँ अनि तरिका मिल्छ। अब आमा दिदीबहिनीले दिने माया र श्रीमतीलाई दिने माया छुट्टो छुट्टै खालको हुन्छ। श्रीमतीलाई दिने माया हामीले दिनु नै पर्ने हुन्छ, किनभने उसले घरका बुवा आमा दाजुभाइ सबै त्यागेर आएका हुन्छ हामीसँग, केटासँग होइन र आएका हुन्छ नि त। त्यसले गर्दा उसलाई दिनुपर्ने माया हामी केटाहरूले बुवाहरूले दिएनौँ भने बिचराहरू तिनीहरू रुन्छन् क्या, दुखी हुन्छन् क्या। अनि प्रभुको छोरीलाई दुखी तुल्यायो भने त वास्तवमा प्रभुलाई पनि दुखी तुल्याएका हुन्छौँ, किनभने प्रभुको छोराछोरीहरूभित्र प्रभुको वास भएको हुन्छ, प्रभु बसेको हुन्छ हृदयमा, होइन र? त्यसले गर्दा श्रीमतीले श्रीमानले कहिले पनि एकले अर्कालाई दुखी तुल्याउने कारण बन्नु हुँदैन। अब खुसी राख्ने कुरामा कसरी त तिनवटा तिनवटा चाबी हुन्छ भनेको छ। तिनवटा चाबी के श्रीमानलाई खुसी राख्ने विशेष चाबी श्रीमतीहरूले के हो? श्रीमानको डर मान्नु, श्रीमानको आज्ञाकारी हुनु, श्रीमानलाई सम्मान आदर साथ के खान्छ के लाउँछ, कस्तो खाएको चाहन्छ, कतिखेर के खान चाहन्छ, त्यो बुझेर बनाइदिने हो क्या। त्यसो हो भने श्रीमान फुरुक्कै हुन्छ। काहीँ कता काम गरेर के के काम गरेर
पनि अलिक कुरा बुझा नि लाने।
के के काम गरेर बुझ्नुभयो, के के काम गर्दा गर्दा कतिवटा टचरहरू के के आइराखेको छ श्रीमानलाई। बाहिर घुम्दा घुम्दा अनि घरमा आयो, घरमा आएपछि श्रीमतीले मुसुक्क मुस्कुराएर केही बलेर आउनु होला, केही चिया बनाइदिउँ कि खाजा बनाइदिउँ कि भन्यो भने मात्रै पनि श्रीमान चाहिँ नि खतरा खुत्रुक भइहाल्छ। अब ल वाह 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 वाह, यति खुसी हुन्छ कि आम्मामामा। ल यो तरिका कसलाई हो? आजको दुलहीलाई, उसलाई मात्रै हो र सबै श्रीमतीहरूलाई हो,
बुहारीलाई दिएको हो अहिले। यो सुन्ने जतिलाई सबैलाई सबैलाई हो।
सबैलाई हो। हालेलुया। कि कसो हो? त्यस्तो गरेर टचर, विभिन्न टचरहरू परेर आयो श्रीमान, घरमा आउँदाखेरि अलिक बेलुका बेलुका राति राति भने घोप्टे रन्डा च्याटे रन्डा अहिले आउने बेला भन्यो भने के हुन्छ? आउने बेला यति बेला हो भन्यो भने के हुन्छ? श्रीमतीहरू त प्रायः घरमै हुन्छ होइन, डुल्ने घुम्ने यता त श्रीमानहरू हो, कोही कोही त रातै पर्छ, कोहीसँग लागेको छ क्या हो भन्यो भने झन् है हो नि, यस्तो भएको छ त। अनि भाँड बज्छ होइन, त्यस्तो भन्नु भएन। श्रीमतीलाई चाहिँ नि
बुढालाई पनि भन्नु भएन र बुढीलाई पनि भन्नु
कुरा आउँदैछ, कुरा आउँदैछ। अब श्रीमानले चाहिँ त श्रीमतीलाई, श्रीमानले श्रीमतीलाई कसरी खुसी राख्ने? श्रीमतीलाई पहिलो कुरा प्रेम, पहिलो कुरा के हो? प्रेम। उनले के खान चाहन्छ, कस्तो लाउन चाहन्छ, त्यो कुरा बुझेर त्यो प्रदान गर्ने अनि स्नेह गरिरहने। यो कुरा भयो भने चाहिँ प्रशस्त खुसी हुन्छ बुढीहरू। मैले नेटमा हिजो सुन्दै थिएँ कि एउटा श्रीमानले श्रीमतीलाई खुसी राख्नका लागि के किसिम किसिमको लत्ता कपडा पनि ल्याइदिन्छ, महल पनि ठुलो ठुलो बनाइदिन्छ, तर श्रीमतीसँग बसेर प्रेमको कुरा नगरेको, एकदमै घनिष्ठता साथ प्रेम नगरेको क्या, बसेर क्या है, साथमा बसेर त्यस्तो चाहिँ नगरेको रहेछ। तर प्रेम चाहिँ गर्ने होइन, सब महल बनाइदियो, लाउने कुरा मलमलको ल्याइदियो, अथवा अझै खानेकुरा पनि मिठा मिठा ल्याइदियो, तर श्रीमतीसँग बसेर समय नबिताएको हुन्छ नि। सुँगासुङ चाटाचाटको कुरा भन्छ नि होइन, हरो चुम्मा चाटी पनि हुन्छ नि त, हुँदैन? अब श्रीमती चाहिँ त्यस्तो चाहँदो थिएछ, त्यो चाहिँ कहिल्यै गरेकै रहेनछ। हुँदा हुँदै अप्ठ्यारो चाहिँ नमान्नु होला है, सरी है। अनि हुँदा हुँदै श्रीमती अचानक बिति गएछ। बितेपछि पो श्रीमतीको चाहना चाहिँ त्यो थिएछ, श्रीमानले बुझेछ क्या, अनि धिक्कारे अरे आफूलाई, त्यो महलमा नपाउनु धिक्कार भयो। अब मिठो मिठो राम्रो राम्रो ल्याइदिएको पनि धिक्कारै भयो भनेर रुन्थ्यो अरे क्या। त्यसले गर्दाखेरि यो कुराहरू छन्। कुरा यति नै गरौँ। अब हामी विवाह हुन नसक्ने केही कारण छ त उहाँहरूको, त्यतातिर जाउँ है। उहाँहरूको बिचमा विवाह हुन नसक्ने केही कारणहरू पत्ता लगाउनु भएको छ? यिनीहरू अर्कैसँग सम्बन्धित छ कि केटी अथवा केटा, त्यस्तो केही बुझ्नु भएको छ? छैन नि है।
छैन, हामीले बुझेको त।
त्यसो भए छुटाउने कारण पनि छैन है हामीसँग। अब नाता त अवश्य पर्दैन। उनी छेत्री कार्की, कार्की छेत्रीको छोरी यता।
यता त मेरो त नाति, ए मेरो त आफ्नै पऱ्यो नि साइनो त, उता त्यो खड्कापट्टि परेन।
ए अच्छा अच्छा, ए ए ए अच्छा अच्छा, धन्यवाद। अनि त्यहाँदेखि नाता 3 पातको नाता केलाउँछ बाइबलमा, 3 पातसम्म बैनौलो नाताहरू के हाड नाता भनेको त यथावत सदा सदा हो, बाइबलमा त्यो कुरा उल्लेख छ। नाता उहाँहरूको पर्दैन होला अवश्य पनि। त्यसो भए विवाहको लागि केटाकेटी दुवैजना के राजी हुनुहुन्छ त? बहिनी उठ्नुहोस्, पहिला भनिदिनुहोस्। अर्को माइक छ, बहिनी उठ्नुहोस्।
हामीले सबैले सुन्ने गरी भन्नु पर्यो नि, राजी छ कि बा त्यतिकै मन चोरेको हो नि। डाइरेक्टले डाइरेक्ट भन्नु पर्यो नि। हामी फोटो खिचौँ। ओइ दिदी।
बहिनी, हृदयमा बहिनीलाई मैले प्रश्न गरेँ, के तपाईँ अभिषेक भाइसँग यो विवाहमा बाँधिनलाई साँच्चै नै हृदयदेखि नै राजी खुसीले हो?
हजुर।
राजी खुसीले हो?
हजुर, राजी खुसीले हो।
कतैबाट करकाप भएन, लोभ लालच देखाइएको छैन?
भएन। अह।
छैन है।
छैन।